आज जेडीएनएस भवनमा पश्चिम बंगाल अवकाश प्राप्त पुलिस कर्मचारी संगठन दार्जिलिङको 37औं वार्षिक सभा सम्पन्न भयो। उक्त सभामा संगठनका सदस्यहरूको बाक्लो उपस्थिति रहेको थियो। दुःख पीर मर्कामा परेका पेन्सनरहरूलाई हेरिरहेको, सहयोग गर्दै आइरहेको, साथै कसैको पनि केही दुःख छ भने संगठनले सहयोग गर्ने संगठन अध्यक्ष एसबी ठकुरीले बताएका छन्।
गर्दा अलि बोल्नु पनि सक्छु कि सक्दिनँ जस्तो छ। किनलाई नियुक्त गर्नुहोस्, म चाहिँ अलिक सक्दिनँ जस्तो। एउटा कुरा चाहिँ भन्नुपर्छ, त्यसो गर्दाखेरि चाहिँ लेडिज मेम्बरहरूलाई धेरै किसिमको जोनको जुन चाहिँ काम छ त्यो काम चाहिँ साँच्ची नै।
म SB Thakuri, West Bengal Police Pensioner Association दार्जिलिङको प्रेसिडेन्ट, अध्यक्ष हुँ र यो अध्यक्ष गरेको पनि करिबन 7 वर्ष भइसक्यो र मोटामोटी राम्ररी नै चल्दैछ। सबैको दुःख हामी हेर्दैछौँ। यो एसोसिएसनको मेन अर्थ हो कसैलाई दुःख परेकोमा हामी पुग्नुपर्ने। कसैको पेन्सन रोकिएको छ, कसैको केही भाव भएको छ, कोही बिमारी छन्, उहाँहरूकोमा पुगेर उहाँहरूलाई हामीहरूले आर्थिक हुन्छ, जुन प्रकारले हुन्छ सहायता गर्नुपर्छ। त्यो हो हामीहरूको मूल कर्तव्य। किनभनेदेखि अब पेन्सनर भन्ने बित्तिकै 60देखि उँभो हो, उनीहरू जहाँसुकै जानु सक्दैनन्, उनीहरू जहाँसुकै जुनसुकै अफिसमा गएर केही भन्नु सक्दैनन्। त्यसकारण यो एसोसिएसनले चाहिँ उहाँहरूको जम्मै जम्मै दुःखहरू चाहिँ उहाँहरूले अब आफ्नो कुन अफिसमा गएर के गर्नुपर्ने हो त्यो भनिदिन्छन् र माने उहाँहरूको प्रब्लम, उहाँहरूको समस्यालाई समाधान गर्छन्। यो नै हाम्रो पहिल्यैदेखि भएर आएको हो। अझ यहाँको अहिले धेरै धेरै मान्छेहरू एसोसिएसनमा आउँदैछन्। हामीले गरेको, एसोसिएसनले गरेको काम देखेर उहाँहरू सबै आउँदैछन्। धेरै उँभो अहिले 350 जस्तो मेम्बर भइसके। त्यसमा लेडिजहरू पनि 115 जस्तो छन्। उहाँहरूको झन् असुविधा, उहाँहरूले अफिस जानु सक्दैनन्, उहाँहरूले कुरो अफिसरलाई भन्नु सक्दैनन्। त्यो सबै उहाँहरूको समस्या लिएर हामी अफिस अफिसमा गएर कहाँ हुन्छ, कलकत्ता हुन्छ, एजीमा हुन्छ, यहाँ ट्रेजरीमा हुन्छ, सबै ठाउँ गएर हामी प्रब्लम, उहाँहरूको समस्यालाई हामी समाधान गरेर आएका छौँ। होइन, प्रकाशमा त हामीहरूको मेम्बरभित्रमा त प्रकाशमा छ, पब्लिकमा चाहिँ हामीहरूको त्यति ऊ छैन। किनभने हामी we deal only with the pensioner, family pensioner, पेन्सनरसँग हामी उ गर्ने हुनाले हामी बाहिर पनि अब निस्किने हामीहरूको विचार छ। अरू सोसियल उयोहरूमा पनि, फङ्सनहरूमा पनि हामी बाहिर निस्किने हामीहरूको मनसुबा छ।
यो आज कति वर्ष तपाईँहरू मनाउनुहुँदैछ?
यो हामीहरूको जन्म भनौँ, एजिएम पनि भनौँ, 37 इयर्स भयो, 37 वर्ष चल्दैछ। 81 82मा फर्म भएको हो यो एसोसिएसन र अहिले यसले प्रगति गरेर जाँदैछ। यसले आफ्नै जमिन बनाइसक्यो, यसले आफ्नै सबै व्यवस्था मिलाइसक्यो र यसले दिनौँ दिन अघि बढेर गइरहेको छ। र तिम्रो माध्यमबाट हामी सबैलाई भन्न चाहन्छु, जो पनि पेन्सनर छ उहाँहरू आएर हामीसँग सम्बन्ध गरून्। त्यो मेम्बर हुनुपर्छ भन्ने केही छैन। कुनै पनि असुविधा छ भने चाहे त्यो सिभिल होस्, चाहे पुलिसको होस्, जोसुकै होस्, हामी उहाँहरूलाई सहायता गर्नेछौँ।